दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ क्षेत्र नम्बर 9 को प्रत्यक्ष तर्फको उम्मेदवार हुँ। म त्यति साह्रो बोल्न पनि आउँदैन, कर्ममा चाहिँ विश्वास गर्छु। र मैले चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी चाहिँ किन जोइन गरेँ भन्दाखेरि यो हाम्रो शिक्षा नीति नै यो आमूल परिवर्तन गर्नलाई यो हाम्रो मेयर अर्क साम्पाङज्यूले 3 दिन स्कुल, 3 दिन काम, 4 दिन काम भनेर जुन अभियान उहाँले छेड्नु भएको छ र यो शिक्षा नीति परिवर्तन गर्नुपर्छ। किनभने यो शिक्षा नीति यो किताबको ठेली ठेली पढेर मात्रै हुँदैन, त्यसलाई प्र्याक्टिकलको रूपमा प्रयोगमा ल्यायो भने मात्रै हाम्रो देश विकास हुन्छ भन्ने कुरा मैले बुझेँ। र त्यो हिसाबले र अर्को कुरा के छ भने अब जति पनि पार्टीले आफ्नो प्रधानमन्त्रीका उम्मेदवारहरू यहाँ घोषणा गरेर चुनावी मैदानमा आउनु भएको छ र मेयर त्यो अर्क साम्पाङज्यू को बिचमा तुलना गरौँ र कुन चाहिँ व्यक्तित्वले चाहिँ अब समाजमा काम गरेको छ त्यसको मूल्याङ्कन गरौँ र चुनाव अघि गरेका सम्पूर्ण बाचा पुरा गर्ने एकमात्र मेयर भनेको श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष श्री अर्क साम्पाङज्यू मात्रै हो। उहाँले चुनावमा गरेका बाचा बाहेक धेरै काम गर्नु भएको छ। पानी मात्रै होइन, उहाँले चाहिँ श्रमदानबाटै यो कोका खोलाबाट पानी ल्याउनु भयो, यो ज्येष्ठ नागरिक पार्क बनाउनु भयो, श्रम संस्कृति पार्क बनाउनु भयो, यो धेरै सम्पत्तिहरू उहाँले धरान उपमहानगरपालिकालाई दिनुभयो। त्यो भनेको यो अरू कुनै पनि नेताले गरेका छैनन्। यो एकमात्र नेताले भनेको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले नै गर्नुभएको हो। त्यसकारण यो हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो चुनावमा बाचा गरेको अनुसार पुरा गर्ने नेता यो अजुलीमा माटोमा छापलाई यो श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष श्री अर्क साम्पाङज्यूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हामीले चुन्नै पर्छ भनेर यो म यहाँ भन्न चाहन्छु। यो र देशको भविष्य निर्माणको लागि चाहिँ यो माटोमा भोट हालौँ र देश समृद्ध बनाऊ भनेर म आफ्नो दुई चार शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
तपाईँ मेडिकल डाक्टर, तपाईँ अस्पतालमा पनि व्यस्त व्यस्त हुनुहुन्छ, तपाईँ आफ्नै पनि क्लिनिक होलान्, तपाईँ यसरी चाहिँ व्यावसायिक रूपमा एकदमै चाहिँ सम्पन्न व्यस्त मान्छे किन चाहिँ यसरी आउनुभएको भन्ने प्रश्नको जवाफमा देश बिरामी छ, म आफै गाउँमा चाहिँ उपचार त गरेँ, तर देशै बिरामी हुँदाको अवस्थामा देशको चाहिँ स्वास्थ्य अवस्थाको चाहिँ उपचार गर्नु छ, धेरै चाहिँ विकृति विसङ्गतिहरू छन्, त्यसको अपरेसन गर्नु छ भनेर उहाँले जवाब दिनुभएको थियो। उहाँको भावना अत्यन्त समर्थन योग्य छ। उहाँको चाहिँ भावनालाई कदर गर्दै ताली बजाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम अन्त्यमा श्रम संस्कृति पार्टीको चाहिँ यो उपत्यकामा चुनावी गतिविधि साथै श्रम अभियानको गतिविधि के भइरहेछ भन्ने सम्बन्धमा छोटोमा केही कुरा राखिदिनुको निमित्त सदाबहार श्रम अभियन्ता मनोहर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार। कीर्तिपुर नगर कमिटीका अध्यक्षज्यू, यस प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण श्रमदाता साथीहरूमा सर्वप्रथम त म जय माटो जय श्रमदान भन्न चाहन्छु। म मनोहर ढकाल, यस कीर्तिपुर नगरपालिका वार्ड नम्बर 2 मैत्री नगरको थायी बसोबास भएको व्यक्ति हुँ। हामी 2 वर्ष अगाडिदेखि निरन्तर काठमाडौँ उपत्यकामा श्रमदान अभियान हामीले चलाइरहेका छौँ। सूर्य विनायकको जङ्गलदेखि गोकर्ण सेपुरको उत्तरपट्टिको पार्कदेखि भूतखेल हुँदै बुढानीलकण्ठ हुँदै हामी किर्तिपुर विश्वविद्यालयको जङ्गल फडानी र सरसफाइ अभियान हामीले सम्पन्न गरिसकेका छौँ। त्यही बिचमा हामीले बाघ भैरव आसपासको क्षेत्रमा तपाईँहरूकै घर दैलो अगाडि कति फोहोरहरू थिए, ती फोहोरहरूलाई सफा गरी हामीले वृक्षारोपण समेत गरिसकेका छौँ र त्यो वृक्षारोपण हामी पूर्ण रूपमा सम्पन्न गरिसकेका छैनौँ। हामी अझै पनि त्यो वृक्षारोपण कार्यक्रमलाई रेगुलर रूपमा लाने तपाईँहरूसम्म हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आज देश राजनैतिक र आर्थिक सङ्कटबाट ग्रस्त भएको छ। यो देशलाई राजनीतिक निकास दिनको लागि, यो देशको अर्थतन्त्रलाई विकास गरी, यो देशको अर्थतन्त्रलाई चाहिँ विकास गरी आर्थिक समृद्धि र विकासको अभियानलाई पूर्णता दिनको लागि हामी पूर्वबाट उदाएको, पूर्वबाट झुल्किएको एउटा श्रम अभियान देशभरि आज पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म फैलिसकेको यहाँहरूले देखिरहनु भएकै छ। त्यसकारण सम्पूर्ण किर्तिपुरवासीहरूमा म के अनुरोध गर्न चाहन्छु भने हामी यहाँ तपाईँहरूलाई हाम्रो कार्यकर्ता बनिदिनुहोस् भन्न आएका होइनौँ। हामी तपाईँहरूलाई श्रमदाता, श्रम अभियानमा सहभागी भइदिन हुनको लागि अनुरोध गर्न यहाँ आइरहेका छौँ। देशको आर्थिक अवस्था निकै जटिल छ। हामीको थाप्लोमा 90,000 भन्दा बढी व्यवहार हामीले चाहिँ वैदेशिक ऋणको भार हामीले थोपरिरहेका छौँ। हाम्रा तमाम युवाहरू विदेशीमा बाध्य छन्। हाम्रो शिक्षा र स्वास्थ्य ध्वस्त छ र हाम्रो चाहिँ कृषिमा आधारित हाम्रो चाहिँ आय स्रोत कृषिलाई चाहिँ अपहेलना गरेर अपहेलित मानसिकताबाट गुजारेर हाम्रो कृषि ध्वस्त भइसकेको छ। त्यसले गर्दा यो सम्पूर्ण कुराहरूलाई समाधान गर्नको लागि हामी आफ्नो माटोमा आफै श्रम गरौँ, श्रमदान गरौँ। हामीले खाने अन्न हामीले उत्पादन गरौँ, हामीले लगाउने लुगा हामीले उत्पादन गरौँ, हामीले चाहिँ जे उपभोग गर्छौँ कम्तीमा ती वस्तुहरू हामीले उत्पादन गरौँ र हामीले उपभोग गरौँ। ठिक छ, उपभोग गर्दै गर्दा हामीलाई बढी भयो भने हामी निर्यात गरौँ भन्ने अभियानका साथ हामी तपाईँहरूको माझ आइरहेका छौँ। आज हाम्रो देश वैदेशिक वस्तुहरूको बजार बनेको छ। त्यो वैदेशिक वस्तुहरूको बजारलाई निरुत्साहित गरी हामीले यो देशमा हाम्रा वस्तुहरूको उत्पादन गरेर हाम्रै वस्तुहरूको चाहिँ बजारीकरण गर्नुपर्नेछ। यसरी यो देशलाई तपाईँहरूले देखिरहनु भएको छ, पहिचानको नाममा विभिन्न राजनीतिक दलहरूले तपाईँ हामीलाई झुक्क्याइरहेका छन्। वास्तवमा सही पहिचानवादी भनेको श्रम संस्कृति पार्टी हो, माटो हो। यो कुरो हजुरहरू क्लियर हुनुहोस्। राजनीतिक हिसाबमा यहाँ विभिन्न पार्टीहरूले हामी पहिचानवादी हौँ भनेर तपाईँहरूलाई झुक्क्याइरहेका छन्, तर असल पहिचानवादी, असल तपाईँको किर्तिपुरको चाहिँ पहिचान राख्ने पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी हो। त्यसले गर्दा यस पार्टीलाई माटो चिन्हमा भोट दिई अमूल्य मत दिई यसपल्ट तपाईँहरूले विजय गराइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र तपाईँहरूलाई निरन्तर हामीहरू यस श्रम अभियानमा सहभागी भइदिन पनि हार्दिक अपिल गर्दछौँ भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, जय श्रमदान, जय देश।